यति बेला बक्स अफिसमा बबाल भिडन्त चलिरहेको छ। एकातिर भारतीय चलचित्र धुरन्धर चलिरहेको छ भने अर्कोतिर हाम्रो नेपाली फिल्महरू पनि चलिरहेको छन्। भिडन्तमा कसले बाजी मारिरहेको छ, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरी भारतीय फिल्म धुरन्धरको अवस्था झन बबाल हुँदै गइरहेको देखिएको छ। फेसबुकमा पनि जताततै क्लिपहरू ट्रेन्डिङ भएको देखिएको छ, म्युजिक ट्रेन्डिङ भएको देखिएको छ, स्टाइलहरू ट्रेन्डिङ भएको देखिएको छ। सबैले जुन जासुसको रूपमा भिडियो बनाउन थालेको पनि देखिएको छ। ए बाबा के चलेको हो यस्तो, फर्स्ट डे स्पाई भन्ने टाइपको एउटा भिडियो चाहिँ अहिले ट्रेन्डिङ चलिरहेको छ फेसबुकमा, टिकटकमा, जताततै। यसले गर्दा फिल्मलाई झन एकदम सपोर्ट मिलेको देखिएको छ र धुलो चटाउने कमाइ गरिरहेको देखिएको छ। आज नेपालमा एडभान्स बुकिङको अवस्था कस्तो रह्यो, सायद देख्नुभयो भने तपाईँको पनि सातो पुतो जान सक्छ कस्तो छ स्थिति। म तपाईँलाई दुधका दुध पानीको पानी रिपोर्ट दिनेछु। त्यसै गरी नेपाली फिल्महरू यता पिआरले आजको दिनमा 6 दिनलाई पुरा गर्दैछ र 6 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, फ्लप त भयो, कस्तो स्थिति छ, अब चाहिँ के छ, पासा पल्टिन सक्ने सम्भावना छ अथवा छैन, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी यता चलचित्र अभिमन्यु च्याप्टर 1 ले आजको दिनमा 14 दिनलाई पुरा गर्दैछ र 14 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। आजको एडभान्स बुकिङको रिपोर्ट पनि तपाईँलाई दिन गइरहेको छु। त्यसै गरी यता चलचित्र पराणले आजको दिनमा 48 दिनलाई पुरा गर्दैछ र 48औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको चाहिँ अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी शुक्रबारको दिनदेखि फेरि अर्को नेपाली फिल्म पनि आउँदैछ, झरी पछिको इन्द्रेणी, साथै अर्को हलिउड बब्बर शेर पनि आउँदैछ, अवतार फिल्म। यस्तो अवस्थामा अवतारले कस्तो गरिरहेको छ, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। विशेष गरी यिनै चलचित्रहरू धुरन्धर, पराण, पिआर, अभिमन्यु च्याप्टर 1 र फ्युचरमा आउने फिल्म यता झरी पछिको इन्द्रेणी र अवतारको विषयमा पनि आज हामी मोटामोटी विश्लेषण गर्न गइरहेका छौँ। नमस्कार, एलसी अमन ढकाल, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिआरको बारेमा। चलचित्र पिआर पानीको पाह पनि माग्न नपाएर प्याक्ल्या प्याक्ला भएर ढलेको अवस्थामा देखिएको छ बक्स अफिसमा। हुन त फिल्म नेपाली समाजभित्रको एउटा यथार्थलाई देखाएको फिल्म हो, राम्रो फिल्म छ भन्ने कुरा छ, तर राम्रो फिल्म हुँदाहुँदै पनि यो चलचित्रले राम्रो गर्न सकेन। अहिले सोहरू हेर्नुहुन्छ भने म तपाईँलाई यता साइडमा राखिदिन्छु, एकदमै कम सो छ र जताततै सेती आँखा पल्टाएको अवस्था छ। बक्स अफिसमा एडभान्स बुकिङको अवस्था हेर्दाखेरि लाखै पनि कमाउन गाह्रो भइरहेको अवस्था देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन त करिब 7-8 लाख रुपियाँ भयो होला। ए बाबा माडको पैसा पनि उठाउन गाह्रो हुने अवस्था भयो चलचित्र पिआर। यो दुःख लाग्दो कुरा हो भनेर भन्न सकिन्छ। र परीक्षाको आज अन्तिम दिनमा पनि, डिल दिएको दिनमा पनि चलचित्र पास हुन सकेन, पल्ट्यो भनेर भन्न सकिन्छ। शोभित बस्नेतको निर्देशनमा बनेको चलचित्र पिआर फिल्म त राम्रो हो भन्ने कुरा छ, तर पनि राम्रो गर्न सकेन, दुःखको कुरा हो, डिजास्टर बनेको छ, फ्लप बनेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को बारेमा। अभिमन्यु च्याप्टर 1 को पनि त्यही अवस्था छ। यो चलचित्र पनि राम्रो चलचित्र हो, सस्पेन्स थ्रिलर मुभीको क्याटेगोरीमा एकदमै बब्बाल फिल्म हो भन्ने कुरा छ। सस्पेन्स ट्विस्टै ट्विस्ट भएको बबाल धमाकेदार फिल्म हो भन्ने कुरा छ, तर पनि धमाकेदार हुँदा हुँदै पनि धमाकेदार बक्स अफिस कलेक्सन गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डको आएको होस्, शनिबार बेलुकासम्ममा लगभग लगभग 21 लाख बराबर कलेक्सन गरेको हो र हिजोको दिनसम्ममा करिब करिब 23-24 लाख बराबर कलेक्सन भएको हुन्छ भन्ने अनुमान लगाएको छ। अहिले यसको सो एउटा दुइटा भन्दा छैन, पुरै सिद्धिएको छ, चिलिम फर्केको छ चलचित्र अभिमन्यु च्याप्टर 1 भनेर भन्न सकिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो फिल्म पनि फाइनली फ्लप भएको छ। अब परीक्षा रहेको पनि छैन, परीक्षामा पुरै फेल खाइसकेको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र परानको बारेमा। परानको विषयमा चर्चा गर्ने हो भने परान यति बेला कमसेकम बब्बर शेर हो भनेर भन्न सकिन्छ, किनभने यी नयाँ चलेका नेपाली चलचित्रहरूको भन्दा पनि बढी एडभान्स बुकिङ, बढी कलेक्सन र बढी सो चाहिँ अहिले परानकै छ भनेर भन्न सकिन्छ नेपाली फिल्महरूको तुलनामा चाहिँ। यस परान फिल्म ऐतिहासिक फिल्म बनेको छ। शनिबार बेलुकासम्म चलचित्र विकास बोर्डको डाटा आएको 17 करोड 40 लाख वरिपरिको डाटा आएको थियो र हिजोको दिनसहित गरेर यो चलचित्रले करिब करिब 17 करोड 50 देखि 55 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिनको अवस्था के छ एकचोटि भिडियो हेरौँ न त, एडभान्स बुकिङको अवस्था कस्तो छ परानको। ल हेर्नुहोस् है त, परानको हेर्न सुरु गरौँ, एडभान्स बुकिङ कस्तो छ। एप क्युबमा हेरौँ त, ओइ रातो गयो है तेरिका, यस्तो बेलामा पनि अलिअलि रातो देखिनु त धेरै ठुलो कुरा हो यार, नत्र नेपाली फिल्मको यहाँ रातो देख्न नपाएर म पनि दङ परिरहेको थिएँ। ए बाबा नेपाल हो कि भारत हो यार, यो नेपाली फिल्म त चल्दै चल्दैन त बा जस्तो भइसकेको थियो है। धन्न यसको अलिकति देखियो, खुसी लाग्यो। इलिटमा हेरौँ त हल्का, सिने रोयलमा हेरौँ त हल्का, डिम्याक्समा हेरौँ सेतो है, सिटी स्क्वायर हेरौँ त हल्का फुल्का रातो, ओसिसमा हेरौँ त रातो है, बिएसआरमा हेरौँ त रातो है, सिभिल मलमा हेरौँ रातो है, बटौलीमा हेरौँ त बटौली हल्का फुल्का रातो, शुभकामनामा हेरौँ हल्का चुवास है। यस्तो अवस्था देखिएको छ। र यो चलचित्रले आजको दिनमा करिब करिब 1-2 लाखसम्म कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र धुरन्धरको बारेमा। यस धुरन्धर यति बेला ट्रेन्डिङ भइरहेको छ जताततै, विशेष गरी पाकिस्तानमा जासुसको रूपमा जाने अनि त्यसपछि अट्याक हुने एउटा एउटा चाहिँ हुन्छ नि कुरा बिगारेर चाहिँ पक्रिने टाइपको भिडियोहरू अहिले बनाएको देखिएको छ फेसबुकमा। मेरो त त्यस्तै आइरहेको छ, तपाईँहरूको आएको चाहिँ छैन कमेन्ट बक्समा लेख्नु होला। र यो ट्रेन्डिङ चलिरहेको बेलामा फिल्म झन् झन् क्रेज बढ्दै गएर झन् बबाल गर्न सक्ने सङ्केत देखिएको छ चलचित्रले बक्स अफिसमा। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा वर्ल्ड वाइड रूपमा 640 करोडभन्दा माथि कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ भने भारतमा मात्रै यो चलचित्रले नेटमा चाहिँ 412 करोड नेटमा र 495 करोड ग्रसमा लगभग लगभग 500 करोडको आँकडामा पुगेको देखिएको छ ग्रस कलेक्सनमा भारतमा मात्रै। यस्तो अवस्था देखिएको छ र वर्ल्ड वाइड रूपमा 640 करोडभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ हिजोको दिनसहित गरेर। र आजको दिनको एडभान्स बुकिङको अवस्था हेरौँ एकचोटि नेपालमा कस्तो छ। तपाईँको पनि सायद सातो पुत्लो जान सक्छ। ल हेर्नुहोस् है त धुरन्धरको, ओ my God, mid town हेर्नुहोस् त रातो। हेर्नुहोस्, मैले लगभग यो 1:40 लिएको भिडियो हो यो एडभान्स बुकिङको। ल हेर्नुहोस्, हेर्नुहोस् त, मैले दिउँसो के नै होला र भनेर लिएको त आमामा हो नि त दिउँसो त। ओ my God, हेर्नु त बानेश्वरमा, ओहो सबै पुरै ओरेन्ज कलर देखाएको छ, भनेको हाउसफुल हुन लागिसकेको छ। ल हेर्नुहोस् सब हाउसफुल। इन्फिनिटीमा हेरौँ त, ल हेर्नुहोस् यहाँ पनि इन्फिनिटी हलमा धरिरहेछ यी किर्तिपुरमा हेर्नुहोस् यहाँ, आमामा धुरन्धरले त आज त नेपालमा लगभग लगभग 70-80 लाखदेखि करोडसम्म हान्न सक्ने सङ्केत देखियो है। बुटोलमा हेर्नुहोस् त, ल हेर्नुहोस् बुटोलमा हाउसफुल, हेर्नुहोस् यहाँ बुटोलमा हाउसफुल। सिभिल मल हेर्नुहोस्, यति ठुलो सिभिल मल हो नि त, आमाम सिभिल मलमा नि त ए सब हाउसफुल हो नि त सिभिल मलमा। बिएसआरमा हेरौँ त, ल हेर्नुहोस् हल्का, ओसिसमा हेरौँ हल्का, हेर्नुहोस् यहाँ सिटी स्क्वायरमा हाउसफुल, सिटी स्क्वायर भयानक छ, बब्बाल छ। डिम्याक्समा हेरौँ त, ल हेर्नुहोस् डिम्याक्समा नि राम्रै देखियो। बामेलमा हेरौँ, बामेलमा सेतै देखियो। ओम्याक्समा हेरौँ त, ओम्याक्समा हल्का फुल्का देखियो। आइएनआई केएसआर ल हेर्नुहोस् हल्का, हेर्नुहोस् भक्तपुर पुरै पुरै हाउसफुल, सब हाउसफुल। ल हेर्नुहोस् बिहानको पनि यस्तै थियो, मैले बिहानको चाहिँ लिइनँ, दिउँसोतिर कस्तो रहेछ भनेर दिउँसोको लिएको। ल हेर्नुहोस् दिउँसो हाउसफुल। ल हेर्नुहोस् बेलुका 36सम्मको पुरै हाउसफुल छ। मैले 1:40 लिएको भिडियो हो यो। ल हेर्नुहोस् सिने रोयल, आमामा सिने रोयलमा हेर्नुहोस् त 4:15को त्यस्तै। ल हेर्नुहोस् 7:30को सिने रोयलमा बेलुका 7:30को पनि हाउसफुल छ। इलिटमा हेर्नुहोस् त्यस्तै छ। बागेश्वरी नेपालगञ्ज हेरौँ त, बागेश्वरी नेपालगञ्ज हल्का फुल्का देखियो। आइएनआई सिनेमा लोत्से हल्का देखियो। क्युएफएक्स सिनेफ्लिक्स हेर्नुहोस् त हल्का। वान सिनेमाज कालीमाटी हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का, ओइ बबाले हो होइन, कहाँ हल्का फुल्का। ल हेर्नुहोस् यहाँ हल्का फुल्का सिडिसीमा। फ्रेन्च सिनेमाज बुटोलमा खासै देखिएन। ल हेर्नुहोस् बिग मुभिज, आमामा हेर्नु त बिग मुभिजमा, ओहो हो हेर्नुहोस् त पुरै हाउसफुल। ए हेत्तेरिका यार, म त आज अब 13 दिनसम्म आइसक्यो, के होला र नेपालमा त भारतीय फिल्म त ल हप्ता दिन हो, त्यहाँभन्दा बढी चल्दैन भनी सोचेको त ए आमा यसले त झन् पो झन् क्रेज देखाउन थाल्यो यार। अरूभन्दा पनि झरी पछिको इन्द्रेणी फिल्मलाई के गर्ला यार, शुक्रबार आउँदैछ त्यो फिल्म है, गाह्रो पो हुने हो कि जस्तो देखिएको छ। यता अब यो पिआर फिल्म त पुरै धुलो चाट्यो यो फिल्मको अगाडि। अब हेरौँ अरू फिल्मलाई के गर्छ, विशेष गरी हाम्रो नेपाली फिल्मले राम्रो गरिदियोस् भन्ने हाम्रो सोच चाहिँ हो। तर यति बेला धुरन्धरले धुलो चटायो है। ल हेर्नुहोस् सेन्ट्रलमा पनि त्यस्तै हाउसफुल, हेर्नुहोस् त सेन्ट्रलमा आमामा हेर्नुहोस् दरबार सिनेम्याक्स जहाँ चाहिँ एकदम महँगो हल, टिकटै लास्टै महँगो छ, हेर्नुहोस् त्यहाँ धरी हाउसफुल हो नि त। बेलुका 7:30सम्मको हाउसफुल हेर्नुहोस् त्यहाँ। राइजिङ मलमा हेरौँ, त्यहाँ लो राइजिङ मलमा सुद्धा हाउसफुल यार, ओ my God यार, बवाल हो बवाल। स्काइलाइन हेर्नुहोस् वीरगन्जमा नि हाउसफुल। वीरगन्जमा त अब भारतीय फिल्म हाउसफुल हुन्छ नि होइन, तर पनि अन्य ठाउँमा पनि बवाल, पोखरामा पनि त्यस्तै, सबै ठाउँमा त्यस्तै। ओहो के हो यार। रञ्जनामा हेरौँ त, रञ्जनामा धरी ओइ डेन्जर छ त यार। दमौलीमा धरी हल्का फुल्का देखिएछ। म्याङ्गोमा हेरौँ त, म्याङ्गोमा हल्का। सिकेमा हेरौँ त, सिकेमा ओइ हेत्तेरिका यार, बवाल रहेछ त यार बुकिङ त। आइएनआई क्युबाक्स धुरन्धर आइ, रणवीर सिंह, अक्षय खन्ना, अर्जुन रामपाल, त्यसपछि यता आर माधवन, सबको भाग्य चम्क्यो। आदित्य धरले बवाल डाइरेक्सन गरे यार। फिल्म कडा निस्केपछि यहाँ कडा कमाइ हुन्छ भन्ने कुरा चाहिँ देखियो है। भाइरल भइरहेको छ अहिले त धुरन्धर त पुरै सोसियल मिडियामा पनि भाइरल, हलमा पनि भाइरल, बक्स अफिसमा त पैसा त यति छाप्ने भयो नि। आमामामा, हाम्रो नेपाली फिल्महरूलाई यति बेला गाह्रो छ यार। अब शुक्रबार आउने फिल्महरूलाई पो यसले तनाव बनाउने भयो त है। त्यही माथि अर्को धुरन्धर आउँदैछ फेरि अवतार, म एकछिनमा चर्चा गर्छु त्यसको बारेमा। हेर्नुहोस् भिएफएक्समा हेर्नुहोस् त सेतो छ, एफक्युबमा हेर्नुहोस्, ल हेर्नुहोस् सब हाउसफुल, एफक्युब त पुरै हाउसफुल, हेर्नै पर्दैन, यी पुरै हाउसफुल। बेलुका 6:15 पनि हाउसफुल। ल हेर्नुहोस् 7:30 को हेरिदिउँ त, यी 7:30 पनि यत्रो भइसकेको छ। फ्रेन्च सिनेमा हेर्नुहोस्, यी फ्रेन्च सिनेमा 1:45 को हेर्न मिलेन हाउसफुल थियो। भनेपछि बवाल भइरहेको छ भनेर भन्न सकिन्छ। धुरन्धरले आज नेपालमा चाहिँ लगभग लगभग 70-80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्न सकिन्छ सम्भावना प्रबल देखिएको छ। र वर्ल्ड वाइड रूपमा यसले अझै धेरै कमाउँछ, लगभग लगभग 1000 करोडभन्दा माथि कलेक्सन हुन सक्ने सम्भावना देखिएको छ वर्ल्ड वाइड रूपमा। र भारतमा मात्रै लगभग लगभग 700-800 करोड चाहिँ हान्छ कि जस्तो पनि देखिएको छ है। अब हेरौँ हान्छ होला यार, झन् दिन प्रतिदिन क्रेज बढ्दै गइरहेको देखिएको छ धुरन्धरको। अब हामी चर्चा गरौँ चलचित्र यता अवतारको बारेमा। अवतारको विषयमा चर्चा गर्ने भने अवतार शुक्रबारको दिनदेखि आउँदैछ, यही शुक्रबार। तर यसको एडभान्स बुकिङ हेर्ने हो भने आज बुधबारकै दिनमा पनि राम्रो देखिएको छ। हलिउड फिल्म हो, बब्बाल ऐतिहासिक कलेक्सन गर्ने खालको फिल्म हो। एकचोटि हेरौँ कस्तो छ अवस्था। ल हेर्नुहोस् है अवतारको, हेर्नुहोस् त मिड टाउनमा कस्तो छ। ओइ रातै देखियो यार, हाइट रन्दनामा हेरौँ हल्का फुल्का देखियो है। ल हेर्नुहोस् त आज बुधबार हो यार, शुक्रबारको हेर्नुहोस् त बुकिङ आजै देखिएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त पुरै हाउसफुल भइसकेको छ कति ठाउँमा त। ल हेर्नुहोस् सिभिल मल हेर्नुहोस्, ए आमा यसले त धुलो चटाउँछ। हेर्नुहोस् न यो फिल्मले, यो फिल्मले त नेपालमा मात्रै होइन विश्व बजारमा यसले धुलो चटाउँछ। धुरन्धरको आगोलाई शान्त पार्ने भनेको यो फिल्मले हो। किनभने हेर्नु त हलिउड फिल्मभरि कडा हो नि त फेरि यो त हिन्दी डबिङमा आउँदैछ होइन, इङ्ग्लिसमा नै आउँदैछ, तर हिन्दी डबिङ बढी चल्छ नेपालमा चाहिँ होइन। 3Dमा हेर्नुपर्छ यो फिल्म यार। शुक्रबार म पनि हेर्न जाने योजना बनाएको छु यो film Avatar fire and ash भन्ने होइन, डेन्जर ऐतिहासिक फिल्म हो यो। हेर्नु त हाउसफुल भइसकेको छ। ल हेर्नुहोस् कतिपय ठाउँमा, ल हेर्नुहोस् लमी मल हाउसफुल, हेर्नुहोस् 3Dमा त्यो पनि हाउसफुल, ए आमा 3Dमा हाउसफुल। ल हेर्नुहोस् यो फिल्म त 3D नै हेर्ने, 3Dको टिकट फेरि कति हुन्छ तपाईँलाई थाहा छ होला पक्कै पनि, 3Dको टिकट त महँगो हुन्छ। हेर्नुहोस् त यस्तो महँगो टिकट पुरै हाउसफुल। हेर्नुहोस् त बवाल छ बवाल। ल हेर्नुहोस् विशेष गरी शुक्रबारदेखि लाग्ने फिल्म झरी पछिको इन्द्रेणीलाई चुनौती छ क्या अरूभन्दा नि। के गर्ने यार, यस्तो यस्तो फिल्महरू आइदियो है। हेर्नुहोस् त अवतार बब्बाल बब्बाल। सिकेमा हेरौँ त हल्का देखियो, खासै देखिएन है। ओइ वीरगन्ज पनि हल्का देखियो। राइजिङ मलमा हेरौँ त, राइजिङ मल, राइजिङ मल ओइ के यार, ए रातै छ त यार जतातता यार। बुधबारै त्यो पनि, शुक्रबार आउने फिल्मको बुधबारै रातो। हेर्नुहोस् त यस्तो रातो आज चल्ने फिल्मको छैन नेपाली फिल्मको यार, शुक्रबार आउने फिल्मको बुधबारै रातो छ। अब के भन्ने हेर्नुहोस् त, ए हामी यति ठुल्ठुला हल पनि पुरै हाउसफुल। ओ my God, खायो खायो यसले खायो, यसले खायो खायो, विश्व बजार खायो यसले। वान सिनेमा हेर्नुहोस् रातो, सिनेफ्लेक्स इटहरी ओइ रातो, लोत्सै ओइ रातो, भक्तपुर आइ रातो है ओइ रातो है थैट। केएसआरमा हेरौँ त, केएसआर ल हेर्नुहोस् हल्का फुल्का देखियो। पाथिभरा सिने प्लाजा हल्का, किर्तिपुर हेरौँ त हल्का फुल्का देखियो। इन्फिनिटी हेरौँ ल हेर्नुहोस् राम्रै देखियो। आज त बुधबार हो हजुर, बुधबारै यस्तो बुकिङ देख्नु भनेको यो फिल्म डेन्जर हो, धमाका हो, आगो भनेर भन्न सकिन्छ। यसले त धुलो चटाउँछ, धुलो चटाउँछ भनेर भन्न सकिन्छ।
त्यसै गरी हामी चर्चा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको बारेमा। झरीपछिको इन्द्रेणीको यति बेला गीत चाहिँ खुब भाइरल भइरहेको छ, विशेष गरी बालेन शाहले गाएको गीत आम नेपाली बुबा भन्ने एकदम भावुक बनाउने नेपाली बुबालाई समर्पित जुन गीत छ, बुबाको सङ्घर्ष देखाउने, त्यो गीतले साँच्चै नै हृदय जितेको छ। त्यो गीतको कारणले गर्दा केही अलिकति मार्केटिङ भयो र अलिकति राम्रो गर्ला कि भन्ने आश चाहिँ छ है हामीलाई। राम्रो गरोस्, तर पनि एडभान्स बुकिङ चाहिँ खासै देखिएको छैन। लगभग सो पनि लगभग धेरै पाउँछ भन्ने सम्भावना पनि देखिएको छैन। खुलिसकेको छ सो चाहिँ, तर धेरै एडभान्स बुकिङ देखिएको छैन। म तपाईँलाई त साइडमा राखिदिन्छु। यो चलचित्रले राम्रो गर्नुपर्छ भन्ने मेरो विचार हो, किनभने अब आश भनेको हाम्रो नेपाली फिल्मको यही हो, नत्र भने यसले राम्रो गर्न सकेन भने त अब त्यही हो, अवतारकै राज चल्छ, अवतारकै राज चल्छ। कति समय चल्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.